शनिबार बेलुन विस्फोटमा परी सङ्घीय सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएपछि देशका सबै सञ्चार माध्यममा यो समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरियो। देशकै उप प्रधानमन्त्री घाइते भएपछि त्यहाँ वरपर रहेका मानिसहरूले समेत यस घटनाको भिडियोहरू सामाजिक सञ्जालमा राखेका थिए। समाचार छ्यापछ्याप्ती थियो। सामाजिक सञ्जालमा राखिएका तिनै भिडियो तथा समाचारहरूमा केही मानिसहरूले तुच्छ गाली गलौज गर्न भ्याएका छन्। हार्दिक श्रद्धाञ्जलीदेखि खुच्चिङसम्मका तुच्छ प्रतिक्रियाहरू त्यहाँ आएका छन्। दुर्घटनामा परेका मन्त्री तथा मेयरलाई स्वास्थ्य लाभको कामना गर्नुपर्ने समयमा यस्ता खालका तुच्छ प्रतिक्रिया आएपछि समाज कतातर्फ उन्मुख हुँदैछ भन्ने विषय व्यापक बनिरहेको छ। के मानिसमा भावना हराउँदै गएको होला त भन्ने प्रश्न समेत यस घटनाले उब्ज्याएको छ। पछिल्लो समय देशका प्रधानमन्त्री, मन्त्री तथा सार्वजनिक पद धारण गरेका विभिन्न व्यक्ति र नेताहरूप्रति आम मानिसको असन्तुष्टि बढ्दो छ। देशमा बेरोजगार बढ्नु, आर्थिक मन्दी, महँगी, भ्रष्टाचार लगायतका कारण आम मानिसहरूमा निराशा छ। यही निराशाको कारण सरकारले निरन्तर गाली खाइरहेको छ र सरकारमा भएका मन्त्री तथा अन्य जनप्रतिनिधिहरूप्रति गालीको वर्षा भइरहेको छ। त्यस्तै यही घटना घटेकै दिन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल र चीनको युनान प्रान्तीय टोलीबीच मैत्रीपूर्ण खेल भइरहँदा 37औं मिनेटमा युनानका खेलाडी मोरी मेडलेले नेपाली मिडफिल्डर आशिष राईलाई ट्याकल गर्दा उनको खुट्टा 3 ठाउँमा भाँचियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार उनलाई तत्कालै स्ट्रेचरमा राखेर मैदान बाहिर लगियो र सानेपा स्थित स्टार अस्पताल पुर्याइयो। गम्भीर चोटका कारण उनी लामो समय फुटबलबाट टाढा रहनु पर्नेछ। तर यो घटनाप्रति न राष्ट्रिय खेलकुद परिषद, न खेलकुद मन्त्रालय, न त एन्फाका उच्च अधिकारीहरूले नै कुनै चासो देखाए। स्वास्थ्य अवस्था बुझ्न कोही पनि अस्पताल पुगेनन्। त्यसपछि आम मानिसहरूले यो घटनासँग दाजेर पनि नेताहरूलाई गाली गरिरहेका छन्। नेताका लागि विशेष उपचार र खेलाडीका लागि उपेक्षा गरिएको भन्दै सरकारको गाली समेत गरिरहेका छन्। यता घाइते अर्थमन्त्री पौडेल र मेयर धनराज दुवैलाई पोखरामा प्राथमिक उपचारपछि शनिबार नै थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। हाल दुवैजनाको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले मन्त्री पौडेल र आचार्य दुवैलाई सघन उपचार कक्षमा राखेर उपचार गरिरहेको छ। अस्पतालले शनिबार साँझ विज्ञप्ति जारी गर्दै उहाँहरूको प्रारम्भिक मूल्याङ्कन अनुसार दुवैजनाको 5 देखि 6% जलेको हुनाले अनुहारमा जलन भएकोले श्वास नली र फोक्सोमा असर पर्न सक्ने भन्दै उच्च निगरानीमा उपचार भइरहेको जनाएको हो। अस्पतालमा 4 जना डाक्टरहरूको संलग्नता, उच्च निगरानीसहित उपचार जारी राखिएको छ। पोखरा महोत्सव उद्घाटनका क्रममा राष्ट्रिय गान सकिए पश्चात डिजिटल युगको समय रहेको भन्दै पानसको दीप स्विच अन गरेर बालियो। सोही क्रममा बिजुलीबाट बल्ने बनाइएको झिल्काहरू समेत बलिरहेका थिए। उद्घाटनका दुई चरणमध्ये स्विच थिचेर पानस बालिएपछि बेलुन उडाउने कार्यक्रम तय भयो। प्रमुख अतिथि अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य स्टेजबाट तल ओर्लिएका थिए। कर्मचारीले बेलुन स्टेज अघि ल्याए। सोही क्रममा आगोका झिल्कामा बेलुन परेपछि पड्कियो। पड्कँदा आगोको ठुलै मुस्लो देखिएको थियो। दुवैजना भाग्न खोजे पनि आगोको लपेटाले समातेकाले घाइते बन्न पुगेका थिए। डिजिटल रूपमा स्विच थिचेर स्वतः पानसमा बत्ती बलेको थियो। पोखरा भ्रमण वर्ष 2025 लेखेको दुई ब्यानरसहित थुप्रै बेलुनको दुईवटै पोकाहरू उडाएर भ्रमण वर्षको शुभारम्भ गर्ने क्रममा बेलुनमा आगो सल्किएको थियो। बेलुनको आगो पौडेल र आचार्यको टाउकोमा खसेको थियो। आचार्यको देब्रे गाला र कपाल डढेको छ। विस्फोटमा परेका पौडेलको कपाल डढ्नुका साथै कानबाट रगत बगेको थियो। घटना भए पनि उक्त कार्यक्रम भने अघि बढ्यो।
केही दिन अघि मात्र खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी, do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सही समयमा नेपाल सरकारका प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार मोमोमा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो। तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन। यो यस्तो एउटा रोग रहेछ जलन भनेको, धेरैजसो गरिब मान्छेहरू पर्दो रहेछ। आमाहरू, बच्चा बच्चीहरू, आमाहरू धोती लगाउनुहुन्छ, कुर्ता सुरुवाल लगाउनुहुन्छ, ऐनाको छेउमा पर्नुहुन्छ, जल्नुहुँदो रहेछ। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन। नआइसकेपछि मैले धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल, 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ। आदरणीय दीपक माननीय जल
सिद्धियो मानज्यू।